कोइराला लगायत नेताहरूलाई जेलमा राखियो, तर त्यो चाहिँ नेपाली काङ्ग्रेसको पक्ष विरोधमा उठेको त्यो राजा महेन्द्रको कदम थिएन। यो थियो भारतीय हस्तक्षेपको विरुद्ध राजा महेन्द्रले उठाएको कदम। त्यो बेला राजा महेन्द्रले पुस 1 गतेमा सही कदम नचालेको भए नेपाल भन्ने देशको अस्तित्व रहने थिएन। त्यो रहने थिएन भन्ने कुराको प्रमाण अहिले आएर छर्लङ्ग भएको छ। त्यही इन्डियन काङ्ग्रेस आइबाट सुरु भएको लडाइँबाट आज देश गणतन्त्र, धर्मनिरपेक्ष र संघीयता भएको कारणले देश डुब्दैछ। आज यो देशमा कुनै पनि राष्ट्रवादी नेताले नेतृत्व गरेका छैनन्। आजको 13 वर्षभन्दा अगाडिदेखि भन्नुहोस् अहिलेसम्म जे जति देशमा भइरहेको छ त्यो सबै राजा महेन्द्रको कदम हो। के यो 13 वर्षमा काङ्ग्रेस, एमाले, माओवादीले केही काम गरे? गरेनन्। खाने काम गरे, भ्रष्टाचार गरे, कसो गर्दा विदेशीलाई खुसी पार्न सकिन्छ त्यो काम गरे। त्यसैले हामी देशद्रोही अपराधीको सत्ताको पक्षमा छैनौँ। हामी सधैँ भन्छौँ देशद्रोही अपराधी मुर्दाबाद, देश बेच्न पाइँदैन। राजा महेन्द्र र बीपी कोइरालाको विचारलाई समन्वय गरेर चलाउने नीति त अवलम्बन गर। राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादलाई सँगसँगै लिएर हिँड्न सकियो भने यो देशमा केही न केही देशले उपलब्धि पाउँछ। म एउटा भन्छु, छोट्याएर भन्छु, 17 साल पुस 1 गते राजा महेन्द्रले कदम नचाल्नुभन्दा अगाडि के थियो? यो देशको सबै जमिन भारतीयहरूले किन्थे, भारतीय नागरिकहरूले किन्थे। राजा महेन्द्रले 17 सालमा पुस 1 गतेको कारण पछाडि 18 सालमा तमाम मालपोतमा सर्कुलर पठाएर कुनै पनि विदेशी नागरिकलाई जग्गा किनबेच गर्न नदिनु भनेर त्यो बन्द गराएर विदेशीहरूले नेपालको जग्गा किन्न पाएनन् र नेपाली नागरिकले मात्रै नेपालको जग्गा किने। नेपालमा भाषा, हिन्दी भाषाले प्रभाव जमाएको थियो। राजा महेन्द्रले नेपाली भाषा पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि प्रचलित आएको नेपाली भाषालाई नेपालको सम्पर्क भाषाको रूपमा अनिवार्य गराइबक्स्यो। राजा महेन्द्रले सारा 90% भारतीय पैसा चल्थ्यो यहाँ। राजा महेन्द्रले 17 साल पुस 1 गते पछाडि भारतीय मुद्रालाई प्रतिबन्ध लगाएर अनिवार्य रूपमा नेपाली मुद्रा चलाइबक्स्यो। हेर्नुहोस् यहाँ। र नेपालबाट कुनै जिल्लामा जानु पर्यो भने भारतकै बाटो गरेर जानु पर्थ्यो। कति बलात्कृत हुन्थे, कति लुटिन्थे। त्यो बेलामा राजा महेन्द्रले 2018 सालमा गैँडाकोटमा महेन्द्र पूर्व पश्चिम राजमार्गको शिलान्यास गरेर मेचीदेखि महाकालीसम्म नेपाली जनतालाई हरेक जिल्लाबाट अर्को जिल्लामा जानको लागि बाटो सुविधा गराइबक्स्यो। राजा महेन्द्रले के गरेनन्? भारतले मन पराएन। 2018 सालमा पण्डित जवाहरलाल नेहरू भारतको प्रधानमन्त्रीलाई ले सुवर्ण शमशेर 17 सालको बेलामा पुस 1 गते भारतमा भएको हुनाले उनलाई बोलाएर भने हामी हतियार उपलब्ध गराउँछौँ सुवर्णजी, तपाईँलाई अब यो राजा महेन्द्रको कदमको विरुद्धमा हिँड भनेर अल इन्डिया रेडियोबाट सुवर्ण शमशेरलाई बोल्न दिने अधिकार नेहरूले दिएर, नेहरूले त्यो अधिकार दिएपछि 18 सालमा सुवर्ण शमशेरले बोले। प्रकाश शरण उपाध्याय पत्रकार अहिले यहाँ महाराजगञ्जमा अझै हुनुहुन्छ, उहाँले पनि त्यो जान्नुभएको छ, उहाँलाई सोध्न पनि भन्नुहुन्छ त्यो सुवर्णलाई हामी मान्थ्यौँ, त्यो कुरा सुनेपछि सुवर्ण त काङ्ग्रेसभित्रको सबभन्दा गद्दार रहेछ भन्ने हामीले त्यस बेलामा जान्यौँ। भारतमा बसेर नेहरूले दिएका हतियार र पैसा लिएर बोर्डरमा साँगु भत्काउने, मान्छे मार्ने, पुलिस मार्ने, पुलिसलाई छाला काटेर साँगुमा झुन्ड्याउने काम गरे। त्यो सुवर्ण शमशेरको नेतृत्वमा का बेलामा तपाईँलाई म भनिदिन्छु, त्यस बेलामा बीपी कोइराला यहाँ सुन्दरी जल जेलमा हुनुहुन्थ्यो।
हेर्नुहोस्, यो परिस्थितिबाट राजा महेन्द्र भारतमा जाँदा कोदारी राजमार्ग बनाइसकेको थियो, महेन्द्र राजमार्ग भइसकेको थियो। त्यो नेहरूका पत्रकारहरूले तिमीले चाइनाबाट कम्युनिस्ट निम्त्याउँदैछौ कोदारी राजमार्गबाट भन्दा राजा महेन्द्र चाइनाबाट ट्याक्सी चढेर कम्युनिजम आउँदैन भने। हेर्नुहोस्, त्यो जवाब दिए। अनि नेपालमा फर्केर आएपछि त्यहाँ 80% हिन्दूहरू थिए, 60 करोड हिन्दूहरू थिए त्यस बेलामा। भारतमा हिन्दूहरूलाई कसरी आफ्नो कब्जामा लिनुपर्छ भनेर राजा महेन्द्रले नेपालमा आएर पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको हिन्दू अधिराज्य, पृथ्वीनारायण शाहले गोर्खा लगायत तमाम हिन्दू राज्यलाई एकीकरण गरेर बनेको नेपालको एकीकरणदेखिको स्थापित हिन्दू अधिराज्यलाई राजा महेन्द्रले 2019 सालको संविधानमा हिन्दू अधिराज्य घोषणा गरेपछि भारतका हिन्दूहरूले हमारा एकमात्र हिन्दू सम्राट भारत नेपालमा है, राजा महेन्द्र है, हमारा एकमात्र हिन्दू राष्ट्र भारत नेपाल है, हिन्दू अधिराज्य भनेर भनेपछि त्यस बेलाका हिन्दूहरूले राजा महेन्द्रको पैतालाको टिका पनि लाउँथे। वाजपेयी बीजेपीको नेताले पनि लाएको हो। हेर्नुहोस्, त्यसो भएपछि सारा हिन्दूहरू नेपालको समर्थनमा लागेपछि, सारा हिन्दूहरू नेपालको समर्थनमा लागेपछि भनिदिउँ म तपाईँहरूलाई, नेहरू डराए। अनि त्यो सुवर्णलाई दिएको हतरिया पनि फिर्ता गराए। 18 सालको राष्ट्रिय काण्ड पनि फिर्ता भयो। र राजा महेन्द्रले आफ्नो समयभरि जे जति काम गरिबक्सियो त्यसको विरोध पण्डित जवाहरलाल नेहरूले गर्न सकेनन्। भारतका हिन्दूहरूका डरले, भारतका हिन्दूहरूको भोट पाइँदैन भनेर डरले। र त्यसरी हिन्दू अधिराज्य भने नेपालको र विश्वका हिन्दूहरूको पहिचान मात्रै नभएर सुरक्षाको अवधारणाभित्र पर्छ यो। त्यसरी राजा महेन्द्रले।